अपराधको सूचना दिनु नागरिकको धर्म, देश र जनताको सुरक्षा गर्ने नेपाल प्रहरीको कर्म। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै जनचेतनामूलक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। जिल्ला प्रहरी कार्यालय उदयपुरले फागुन 4 गते से नो टु ड्रग्स कार्यक्रम सम्पन्न गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका 13 बस पार्कमा भएको महोत्सवमा कार्यक्रमका प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा 15,000 जना भन्दा बढीको सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय उदयपुरको आयोजना तथा त्रियुगा नगरपालिका र त्रियुगा उद्योग वाणिज्य संघ उदयपुरको सहकार्यमा सञ्चालन भएको कार्यक्रममा लागौषध दुर्व्यसनीमा नलाग्न र लागेको भएमा समेत सुध्रन सकिन्छ भन्ने सन्देश प्रवाह गर्ने उद्देश्यले से नो टु ड्रग्स कार्यक्रमको आयोजना गरिएको हो। उक्त कार्यक्रममा प्रमुख अतिथि राईले लागौषध नियन्त्रणको लागि सुरुवात गरिएको अभियानहरू सकारात्मक रहेको र उक्त अभियानहरूमा सम्पूर्ण सरकारवाला निकायहरूले साथ सहयोग गरी निराकरण गर्न आवश्यक रहेको बताउनु भएको थियो भने चर्चित गायक आशिष राणा लाहुरेले लागौषध प्रयोग गर्न हुन्न भन्ने सन्देश सहितको साङ्गीतिक प्रस्तुति गर्नुभएको थियो। लागौषधको कुलतमा परेकाहरूलाई दुर्व्यसनको कुलतबाट सुधार गर्ने लक्ष्य र कुलतको सुरुवाती चरणमा रहेकाहरूलाई माया, हेरचाह तथा मनोपरामर्शको माध्यमबाट पुनः सामाजिकरण गर्न सकिन्छ भन्ने सोचका साथ जिल्ला प्रहरी कार्यालय उदयपुरले से नो टु ड्रग्स कार्यक्रम सञ्चालन गरेको हो। यस अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय उदयपुर तथा अन्तर्गत रहेका कार्यालयहरूले कुलतमा फँसेका युवा युवतीहरूको पहिचान गरी अभिभावकको समेत उपस्थितिमा मनोसामाजिक परामर्श दिनुका साथै पारिवारिक मिलन गराउने उद्देश्यले I dare no drugs campaign मैले साहस गरे अब ड्रग्स छोडे अभियान मङ्सिर 9 गतेबाट नै सञ्चालनमा ल्याएको हो। यस्तो फरक सोच कसरी आयो त? जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश थापा।
जसले सेवन गर्छ उसलाई हामीले निर्मम कानुनी कारवाहीको दायरा भन्दा पनि उसलाई प्रेरणा, उसलाई मनोबल, आत्मविश्वास र हामीले माया दियो भने ऊ एउटा सुधारको बाटोमा आउन सकिन्छ, ल्याउन सकिन्छ भन्ने मेरो मान्यता हो। त्यही अन्तर्गत हामीले चाहिँ दुर्व्यसनमा फँसेका कैयन भाइबहिनीहरू, जस्तो हामीले त्रियुगा नगरपालिकाका भित्रका 52 जना भाइबहिनीहरूलाई ल्याएर एउटा आइडियर नो ड्रग्स क्याम्पेनमा चाहिँ सहभागी गरायौँ। त्यसै गरी कटारी नगरपालिकामा हामीले 46 जना भाइबहिनीहरूलाई ल्याएर चाहिँ त्यो अभियानमा सुरु गऱ्यौँ। त्यसै गरी हामीले यो चौदण्डीगढीमा चाहिँ हामीले 42 जना भाइबहिनीहरूलाई ल्याएर जो सेवनकर्ता हुनुहुन्थ्यो उहाँहरूलाई ल्याएर चाहिँ यो अभियानमा सहभागी गराइयो। र त्यसको अनुभवले पनि के देखाउँछ भने हामीले दिएको जुन एउटा चाहिँ एउटा उहाँहरूलाई आत्मविश्वास जगाउने एउटा कार्यक्रम थियो, सबैको एउटा सन्देशमूलक एउटा चाहिँ भनाइहरू थियो, त्यसले निश्चय नै उहाँहरूमा केही परिवर्तन भएको देखिन्छ।
यो अभियान सुरु भए पश्चात जिल्ला प्रहरी कार्यालय उदयपुर तथा अन्तर्गत रहेका कार्यालयहरूबाट हालसम्म 137 जना लागौषध प्रयोगकर्ताहरूलाई परामर्श दिई अभिभावकको जिम्मा लगाइसकिएको छ। उदयपुर जिल्लामा लागौषधको अवस्था कस्तो छ त? प्रहरी उपरीक्षक रमेश थापा।
उदयपुर जिल्लामा लागु औषधको दुईवटा अवस्था, एउटा लागु औषधको अवैध कारोबार, अर्को चाहिँ सेवनको अवस्था। यो दुइटै अवस्थाले हेर्दाखेरि अलिकति कोशी प्रदेशको ज्यादै प्रभावित जिल्लाको रूपमा चाहिँ उदयपुर पनि रहेको छ। कैयन व्यक्तिहरूले एउटा चाहिँ आर्थिक उपार्जन गर्ने हिसाबले लागु पदार्थको बेचबिखन गर्ने, अवैध कारोबार गर्ने त्यो एउटा ट्रेन्ड पनि देखिन्छ भने सेवनकर्ताको हकमा हाम्रा 15देखि 25 वर्षसम्मको बालबालिकाहरू अत्यधिक प्रभावित भएको देखिन्छ, युवाहरू बढी प्रभावित भएको देखिन्छ र यसको सङ्ख्या करिब 80% रहेको छ। यस अर्थमा पनि हाम्रो जिल्ला उदयपुर अलि कोशी प्रदेशकै प्रभावित जिल्लाहरूको रूपमा चाहिँ रहेको पाइन्छ।
जिल्ला प्रहरी कार्यालय उदयपुरले संकलित विवरणका आधारमा उनीहरूको घरमा प्रत्येक हप्ता प्रहरी र परामर्शदाता सहितको टोली खटिगई मनोसामाजिक परामर्श दिनुका साथै सरकारवाला अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरी उनीहरूको शारीरिक तथा मानसिक विकासको लागि विभिन्न खेलकुद लगायतका कार्यक्रमहरूमा सहभागी गराउने वातावरण समेत मिलाइएको छ। लागु औषध दुर्व्यसन न्यूनीकरणमा जिल्ला प्रहरी कार्यालय उदयपुरको भावी रणनीतिहरू के छन् त? पुनः प्रहरी उपरीक्षक रमेश थापा।
जो कुलतमा फसेको छ, जो चाहिँ जानी जानी अन्जानमा अथवा जानी जानी वा अन्जानमा अथवा लहैलहैमा लागेर साथी सङ्गतिको चाहिँ बहकाउमा परेर जो कुलतमा फसेका छन्, ती अन्जानमा परेका बालबालिकालाई हामीले उनीहरूलाई सुधार गर्ने एउटा अभियान, जसलाई हामी I dare no drugs, अब मैले साहस गरेँ, म अब ड्रग्सको कुलत छोड्न सक्ने व्यक्ति भएँ भन्ने एउटा आत्मविश्वास र प्रेरणा जगाउने त्यो एउटा कार्यक्रम हामीले निरन्तर जारी राख्छौँ। त्यसै गरी हामीले विद्यालय सम्पर्क कार्यक्रम, विद्यालय कलेजहरूमा गएर लागु पदार्थको विरुद्ध जनचेतना फैलाउने र यसको विरुद्ध एकबद्धता सिर्जना गर्ने एउटा हामीले सोच बनाएका छौँ। त्यो अनुसार हामीले कार्यक्रम सञ्चालन पनि गरिरहेका छौँ। यसलाई अलिकति कन्टिन्युएसन दिन्छौँ। त्यसै गरी I dare no drugs क्याम्पेनमा सहभागी भएका भाइ बहिनीहरूलाई उनीहरूको स्थिति के छ, उनीहरूले के गर्न चाहन्छन्, जस्तो उनीहरू स्वरोजगारका कार्यक्रमहरू गर्न चाहन्छन्, कुनै खेलकुदमा क्रियाकलापमा आबद्ध हुन चाहन्छन्, कुनै विशेष कला अथवा कुनै एउटा चाहिँ आफ्नो विद्वताको प्रदर्शन गर्न चाहन्छन्, कुनै कम्युनिटी सर्भिसमा आबद्ध गर्न चाहन्छन्, त्यो सन्दर्भमा उनीहरूलाई एउटा उत्प्रेरित गर्ने र सम्बन्धित निकायसँग चाहिँ च्यानलाइज गर्नको लागि हामीले घर घरमा गएर जो अभियानमा संलग्न भएका भाइ बहिनीहरू छन् उनीहरूको चाहिँ स्थिति बुझ्नुको साथै कुनै पनि निकायहरूसँग चाहिँ उनीहरूको इच्छा अनुरूप चाहिँ सहभागी गराइदिन, त्यो समन्वय गर्ने क्रममा चाहिँ हामीले कम्युनिटी सर्भिलेन्स अभियान थालेका छौँ।
उदयपुर जिल्लामा यसै आर्थिक वर्षको माघ महिनासम्ममा लागु औषधका 65वटा मुद्दा दर्ता भइसकेका छन् भने संलग्न 106 जनालाई पक्राउ गरी कानुनी कारवाही भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरको तथ्याङ्कले देखाएको छ। लागु औषधको प्रयोगले युवा वर्ग कुलतको शिकार हुन पुगेका छन्। कैयन युवाहरूको भविष्य अन्धकारमय भएको छ। लागु औषधको प्रयोगले सेवनकर्तामा लत सिर्जना भई शारीरिक र मानसिक स्वास्थ्य बिग्रिनुका साथै केन्द्रीय स्नायु प्रणालीमा असर पुगी व्यक्तिको भावना र सोचाइमा समेत नकारात्मक असर पुर्याउँदछ। लागु औषधको प्रयोगले शरीर शिथिलता गराउने, भ्रम सिर्जना गराउने, चिन्ता बढाउने, श्वास प्रश्वासमा समस्या ल्याउने, मांसपेशी बटारिने जस्ता समस्या निम्त्याउँदछ भने पारिवारिक विग्रह हुनुको साथै आत्महत्या समेत गर्ने देखिन्छ। यसका साथै लागु औषध प्रयोगकर्ताहरू विभिन्न आपराधिक घटनाहरूमा समेत संलग्न रहेको पाइन्छ। यही फागुन 9 गते नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले विराटनगर महानगरपालिका 10 स्थितमा रहेको मानव सेवा आश्रममा आश्रित महानुभावहरूको व्यक्तिगत सरसफाई तथा फलफूल वितरण गरेको छ। कोशी प्रदेश प्रहरी कल्याण कोषको लगानी तथा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशको आयोजना र भूमिका सिपमूलक तालिम केन्द्र विराटनगरको प्राविधिक सहयोगमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा सञ्चालनमा रहेको सौन्दर्य कला तालिममा सहभागी प्रशिक्षार्थीहरू तथा संघका पदाधिकारीहरूद्वारा फागुन 9 गते आश्रममा आश्रित 70 जना वृद्धाहरूको कपाल नङ काट्नुका साथै शरीरको सरसफाई गरी फलफूल तथा बिस्कुट समेत वितरण गरिएको थियो। उक्त कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघका पदाधिकारीहरू तथा सौन्दर्य कला तालिमका प्रशिक्षकहरू र प्रशिक्षार्थीहरू समेतको सहभागिता रहेको थियो। अब अपराध समाचार। सुनसरीको हरिनगरा गाउँपालिका 7 स्थितबाट ठूलो परिणाममा प्रतिबन्धित औषधिसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। फागुन 6 गते विशेष सूचनाको आधारमा प्रहरी चौकी घुस्कीहाटबाट खटिएको प्रहरीको गस्ती टोलीले प्रदेश 1 02 041 प 1465 नम्बरको मोटरसाइकल रोकी चेकजाँच गर्ने क्रममा मोटरसाइकलमा सवार रहेका हरिनगरा 6 सुनसरीका रवाम मिया र आदिल आलमलाई प्रतिबन्धित औषधि ट्रामाडोल 15,020 क्याप्सुल सहित पक्राउ गरेको हो। प्रतिबन्धित औषधि सहित पक्राउ परेका दुवैजनाको जिल्ला प्रहरी कार्यालय सुनसरीबाट थप अनुसन्धान भइरहेको छ भने कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान 2080 अन्तर्गत लागु औषध ओसार पसार र दुर्व्यसनीलाई निरुत्साहित गर्ने कार्ययोजना अनुसार यो साता कोशी प्रदेशका विभिन्न स्थानहरूबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर र प्रतिबन्धित औषधि सहित 21 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरले कर्तव्य ज्यान मुद्दामा दुईजना फरार प्रतिवादीहरूलाई घटनाको 21 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा टेम्के मयुम गाउँपालिका 4 का 54 वर्षीय प्रश्नजङ राई र 58 वर्षीय सौरज भन्ने सौराज राई रहेका छन्। फरार रहेका उनीहरूलाई खोजतलास गर्ने क्रममा भोजपुरको विभिन्न स्थानमा लुकीछिपी बसेको अवस्थामा फागुन 7 गते राति पक्राउ गरिएको हो। पक्राउ परेका प्रतिवादीहरूले 2059 साल माघ 24 गते राति भोजपुरको साबिक नागी गाविस 1 हालको टेम्केमयुङ गाउँपालिका 4 का भीमबहादुर राईको घरमा आएका छिमेकी 40 वर्षीय भक्तबहादुर राईलाई पूर्व रिसिबीको कारण सामान्य वादविवादका क्रममा काठको चिरपट लगायत घरेलु हतियारको प्रयोग गरी कर्तव्य गरी घटनास्थलमै मारेर फरार भएका थिए। पक्राउ परेका प्रतिवादीहरूको सम्मानित भोजपुर जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत फैसला कार्यान्वयनको लागि परिचालन भएको प्रहरी टोलीले यो साता मात्र विभिन्न मुद्दामा कैद तथा जरिवाना तोकी जिल्लाका विभिन्न स्थानमा लुकीछिपी बस्दै आएका 25 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूलाई कैद तथा जरिवाना असुल उपरको लागि सम्बन्धित जिल्ला कारागार पठाइएको छ। दर्शकवृन्द, कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
मामु।
ए बाबु आयो, जाऊ भित्र खाजा खाऊ खाऊ।
हस्। मम्मी, किचनमा के हो यो?
ला, दुध तताएको थिएँ, तिमीलाई बिर्सेछु। म खाजा रेडी पार्दै गर्छु, तिमी गएर ड्रेस चेन्ज गरेर आऊ है।
मम्मी, खानै मन छैन मलाई आज। बरु साथीको बर्थडे छ, म छिटो जान्छु नि है।
ए साथीको बर्थडे, जाऊ न त जाऊ, तर छिटो आऊ है।
हस् मम्मी। ए साँच्ची मम्मी, आज साथीले नाइट क्लब जाउँ भनेको छ, म घर आउन अलि ढिला हुन्छ, बाबालाई सम्झाइदिनु न है।
ए ल ल हुन्छ, म ड्याडीलाई सम्झाइदिन्छु।
ताइस।
आयो यार, तेरो बर्थडे भनेर आएको यार आज।
ठिक गरिस् यार, तँलाई स्वागत छ हाम्रो अड्डामा।
Thank you यार।
यति बेला भइसक्यो, छोरो त घर फर्कँदैन त। साथीसँग पढ्न भनेर जान्छ, के पढ्छ खोइ। त्यो अस्ति पनि ढिला आएको थियो।
आइहाल्छ नि, घर नआएर कहाँ जान्छ र? अस्ति त बर्थडेमा ढिला हुन्छ मम्मी भनेको थियो।
बिदाको दिन त घरमै बसेर पढायो भए नि हुन्थ्यो नि।
साथीहरूसित पढ्दा सजिलो हुन्छ भनेर नि।
म पनि बिजनेसले गर्दाखेरि बाबुलाई त्यति समय दिन भ्याउँदिनँ। तिमी पनि घरको काम साथीभाइ भनेर छोरालाई समय दिन भ्याउँदिनौ।
हजुरले पनि के के सोच्नुहुन्छ, के के सोच्नुहुन्छ। छोरा कलेज गएकै छ, पढेकै छ, राम्रो नम्बर ल्याएकै छ, त्योभन्दा के चाहियो हजुरलाई?
तिमी सधैँ यस्तै कुरा गर्छौ, भोलि छोराले गलत बाटो लियो भने?
अहिलेको समयमा पनि यस्ता कुरा गर्नुहुन्छ। बढ्दो उमेरका केटाकेटी हुन्, कहिलेकाहीँ साथीभाइसित जाने मनोरञ्जन गर्ने त गरिहाल्छन् नि, के को टेन्सन लिनुहुन्छ? ए बाबु आयो, भोकाएर आयो होला, खाजा रेडी पार्छु, खाजा खाऊ।
मलाई खानै मन छैन मम्मी।
घरमा खाजा नै खाँदैनौ, कहाँबाट ज्यान लाग्छ त? हेर त दुब्लाएर।
मम्मीले बनाएको थोरै भए पनि खान छोरा।
मामु, मेरो पकेट मनी सकिरहेको थियो,
होइन, तैँले हिजो मात्रै लगाए होइन छोरा?
दिनुहोस् न, साथीभाइलाई पनि खुवाउनु पर्यो, आफूले पनि खान पर्यो। कति चाहियो बाबु?
त्यही 2000 जति दिनु न।
धेरै खर्च नगर छोरा, कमाउन गाह्रो छ।
सुनिल, आज कलेज बङ्क गरिदिउँ यार।
ओके यार, मलाई पनि पढ्न मनै छैन। सन्देश, आज दामी मालको व्यवस्था गर्न सकिन्छ त?
त्यसको लागि टेन्सनै नलिन, मैले हिजो नै 2000 मागेर ल्याएको छु। के भनेको?
ओए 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 ओए, अगाडि हेर्न। यार।
अय्या, धन्न दुवैले हेलमेट लगाएकोले जोग्यो यार, नत्र त बर्बाद हुने रहेछ नि यार। जाउँ यार।
अब चाहिँ स्पिड नचलाइ यार, एकदम जोखिम हुन्छ यार।
यता आउँ।
तिनीहरू लागुऔषध सेवनकर्ता हुन् कि क्या हो? यो त ड्रग्स जस्तो पो छ त।
हेलो,
हेलो सरोजजी, नमस्ते, गुड आफ्टरनुन। हजुरको फुर्सद छ भने थोरै कुरा गर्नुपर्ने थियो।
भन्नुहोस् न, के कुरा हो?
सर, अचेल हजुरको छोराको पढाइ अलिक खस्किँदै गएको छ, त्यसको विषयमा कुरा गर्नको लागि हजुर एकचोटि कलेजमा आइदिनुहोस् न।
मैले टाइम दिन नसक्ने भएर त मैले तपाईँहरूको कलेजमा भर्ना गरेको छु। बरु भन्नुहोस्, मैले तपाईँलाई कति पैसा तिर्नुपर्छ? मेरो छोराले जसरी हुन्छ राम्रो मार्क्स ल्याउनुपर्छ।
हामी त सक्दो कोसिस गरिराखेकै छौँ सर, हजुरसँग एकचोटि भेटेरै कुरा गर्न पाए बेटर हुन्थ्यो।
ठिकै छ, मेरो फुर्सद भएपछि म आउँछु।
हस् सर, हस्, thank you so very much sir.
Okay.
यो त छिमेकी आन्टीको छोरा सन्देश जस्तो पो देखिन्छ त। को चाहिँ रहेछ? बाउ पैसा भनेर हिँडेको छ, आमालाई टिकटक बनाउनै फुर्सद छैन। हेर छोरा बिग्रेर हिँडेको।
आन्टी नमस्ते।
नमस्ते नानी।
टाढै पुगेर आउनुभयो?
यसो तरकारी बजारतिर गएर तरकारी ल्याउँ कि भनेर नानी।
ए आन्टीसँग एउटा कुरा गर्नु थियो, घरमै आउला भनेको बाटैमा भेट भयो।
के कुरा थियो र नानी त्यस्तो भन न।
आन्टी नराम्रो नसोच्नु होला, हजुरको छोराले त गाँजा चुरोट अनि के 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 खाँदो रहेछ नि।
कसरी थाहा पायो तिमीले, देखेको हो र?
हो नि आन्टी, मैले आफ्नै आँखाले देखेर त भनेको हजुरलाई।
तिमीलाई दृष्टिभ्रम भएको जस्तो छ नानी। मेरो छोराले नचाहिने चिजहरू कहिले पनि खाँदैन। म मेरो छोरालाई राम्रोसँग चिन्छु, अरू कसैलाई देखेको पो हौ कि?
अब आन्टी, मैले त छिमेकी भएर हजुरलाई भनिदिएको हो, अब पत्याउने नपत्याउने त्यो त हजुरको कुरा हो। हुन्छ आन्टी, म अहिले जान्छु।
हस्। किन झोक्राएर बसिरहेको?
केही होइन मामु, भोलि साथीहरूलाई खाजा खुवाउने पालो मेरो थियो, त्यही सोचिरहेको थिएँ के खुवाउँ भनेर।
यति सानो कुरालाई पनि सोचेर बस्छन् त। मैले बाबालाई भनिहाल्छु, भोलि दिइहाल्नुहुन्छ, के को tension?
Thank you so much mummy.
बाबु, तिमीले चुरोट गाँजा खान्छौ कि क्या हो?
हे मम्मी, तपाईँलाई यस्तो नचाहिने कुरा कसले गर्यो? तपाईँलाई म माथि विश्वास छैन र?
सोधेको नि बाबु, तिमीले चुरोट खाएको पल्लो घरको बहिनीले देखेको थियो रे।
मामु पनि अरूले जे भने पनि तपाईँ पत्याउनुहुन्छ? उसँग त एकचोटि मेरो झगडा परेको थियो, त्यही भएर तपाईँलाई उसले कुरा बनाएर लगाइसकेछ।
होइन, मैले मेरो छोरालाई सम्झाएको पो त। ल ल बाबु, पढ्नमा ध्यान दिऊ है।
हस् मम्मी।
यो हल स्टेसन भिक्टर कन्ट्रोल वडा एरिया अन्तर्गत खाली चौर जग्गा तथा झाडी गल्लीहरूमा लागु औषध सेवन तथा कारोबार हुन सक्छ। उक्त स्थानहरूमा मोबाइल, सिआरबी, क्युआरटी पैदल गस्ती परिचालन गरी लागु औषध सेवन तथा कारोबारी व्यक्तिहरू फेला परेमा नियन्त्रणमा लिने।
दाइ दिन्न मलाई, दाइ दिन्न, 100 रुपियाँमा दिन्न।
कति दिने तिमीलाई? 100 रुपियाँमा आउँछ, अहिलेसम्म त दिएकै हो नि। यो भाइले जस्तो 500 रुपियाँ लिएर आउनु पर्यो नि।
दाइ प्लिज, दाइ दाइ प्लिज, दाइ प्लिज दाइ,
भाइ पैसा नल्याउँदासम्म दिन्न।
प्लिज दाइ, प्लिज दिन्न, प्लिज
भाइ यो लास्टचोटि तिमीलाई भाइ भनेर दिएको, अबदेखि 500 बिना म दिँदै दिन्न।
Thank you दाइ, Thank you, thank you दाइ, thank you दाइ, thank you.
याद गर नि भाइ।
किन बस्यो यहाँ?
सर केही पनि होइन सर, के
यो के हो ए भाइ,
सर? यो केही पनि होइन सर, यो सर केही पनि होइन सर, यो सर।
नियन्त्रण
तिमीलाई कलेज पढ्नु भनेर पठाएको आज यो दिन देखायो। जुन छोराले राम्रोसँग पढ्ला भनेर कलेज पढ्नु पठाएको।
आन्टी नराम्रो नसोच्नु होला, हजुरको छोराले त गाँजा चुरोट अनि के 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 खाँदो रहेछ नि।
कसरी थाहा पायो तिमीले? देखेको हो र?
हो नि आन्टी, मैले आफ्नै आँखाले देखेर त भनेको हजुरलाई।
सोधेको नि बाबु, तिमीले चुरोट खाएको पल्लो घरको बहिनीले देखेको थियो रे।
मामु पनि अरूले जे भने पनि तपाईँ पत्याउनुहुन्छ? उसँग त एकचोटि मेरो झगडा परेको थियो, त्यही भएर तपाईँलाई उसले कुरा बनाएर लगाइसकेछ।
तपाईँ जति नै व्यस्त भए पनि आफ्नो सन्तानले के गर्दैछन्, कहाँ गइरहेका छन् त्यसको बारेमा सोच्नुभएको छ? तपाईँले आफ्नो सन्तानलाई दिने केही समयले उनीहरूलाई लागुऔषध तथा कुलतको शिकार हुनबाट बचाउन सक्छ। लागुऔषधको ओसार पसार, बिक्री वितरण, निकासी वा पैठारी, सञ्चय र सेवन गरेमा लागुऔषध नियन्त्रण ऐन 2033 बमोजिम जन्मकैदसम्मको सजाय र 25 लाख रुपियाँसम्मको जरिवाना हुने व्यवस्था रहेको छ। सचेत रहनुहोस्, सुरक्षित रहनुहोस्।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। यो कार्यक्रम हाम्रो YouTube channel Koshi province police लगायत कोशी प्रदेश प्रहरी कार्यालयको फेसबुक पेज र वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो मेल एड्रेस koshi_newsdesk@nepalpolice.gov.np अथवा 9852694444मा जानकारी गराउन सक्नुहुनेछ।
त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। धन्यवाद। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।